बानेश्वरको चिया पसलमा चर्चा चलिरहेको थियो। यतिकैमा एकजनाले प्रश्न गरे, नेपाल आइडल को बन्ला? सबैले आआफ्नो मनपर्ने प्रतिस्पर्धीको नाम लिएर जित्ने आधार देखाए, तर झन्डै 17 जना भन्दा बढीको समूहमा देखा परेका एकजना झ्याप्प दारी पालेका अनि चस्मा लगाएका अन्दाजी 35 वर्षको जस्तो देखिने एक युवाले जवाफ दिए, बुद्ध लामा। र उनले थपे, सागर आउट हुनु बुद्धका लागि प्लस पोइन्ट हो। उनले यति भनेपछि सबैको ध्यान उनीतिर केन्द्रित भयो र सबैले थप जिज्ञासा राख्दै सोधे, तर कसरी, के आधार छ? प्रश्नकर्ताहरूलाई नै ती युवाले प्रति प्रश्न गर्दै सोधे, प्रशान्त तामाङ, तेरिया मगर, प्रताप लामा, सन्तोष लामालाई जिताउने को हुन्? सबै नाजवाफ भए र उनले नेपाल आइडल बुद्ध बन्ने आधार देखाउँदै भने, म बाहुनको छोरो हुँ, तर दाबीका साथ भन्न सक्छु यो पटक नेपाल आइडल जित्ने बुद्ध लामा नै हुन्। अरूले फेरि सोधे, किन, कसरी? उनले फेरि भने, हालसम्म यस्तो प्रतिस्पर्धाहरू जनजातिकै छोराहरूले मात्र जितेको रेकर्ड छ। नेपालमा भएको यो रियालिटी सोमा बुद्धलाई जिताएर मात्रै उनीहरूले विश्राम लिनेछन्। सबै उनको कुरामा कन्भिन्स भए जस्तो देखियो र उनीमाथि अर्को प्रश्न तेर्सियो, सागर आउट हुनु बुद्धका लागि कसरी प्लस पोइन्ट? ती युवाले भने, जनजातिलाई एक हुन सजिलो भयो, रियालिटी सोमा जनजातिहरूको जति सक्रियता अरू कसैको हुँदैन। ती युवाले भनेको कुरामा अन्तत लगभग सबैजना कन्भिन्स बने। विगतलाई हेर्ने हो भने रियालिटी सो ताज जनजातिको छोराले नै चुमेको देखिन्छ, तर नेपालमा पहिलो पटक आएको नेपाल आइडल को बन्लान् त? नेपाल आइडल बन्ने विषयमा सबै अनभिज्ञ छन्। सबैले आआफ्नो प्रतिस्पर्धीलाई जिताउन भनेर यति बेला लागेका छन्, तर सबैको अनुमान छ कि यस पटक पनि पोखराका बुद्ध लामा नै नेपाल आइडल बन्छन् भन्ने। तपाईलाई के लाग्छ, पोखराका बुद्ध लामा नै यसपालिको नेपाल आइडल हुन्छन् वा बुद्ध लामा नभएर प्रताप दास वा निशान भट्टराई मध्ये एकजना नेपाल आइडल हुन्छन् जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामीले यो सामग्री उज्यालो नेपाल.com को सहयोगमा तयार पारेका हौँ। बानेश्वरको चिया पसलमा चर्चा चलिरहेको थियो। यतिकैमा एकजनाले प्रश्न गरे, नेपाल आइडल को बन्ला? सबैले आआफ्नो मनपर्ने प्रतिस्पर्धीको नाम लिएर जित्ने आधार देखाए, तर झन्डै 17 जना भन्दा बढीको समूहमा देखा परेका एकजना झ्याप्प दारी पालेका अनि चस्मा लगाएका अन्दाजी 35 वर्षको जस्तो देखिने एक युवाले जवाफ दिए, बुद्ध लामा। र उनले थपे, सागर आउट हुनु बुद्धका लागि प्लस पोइन्ट हो। उनले यति भनेपछि सबैको ध्यान उनीतिर केन्द्रित भयो र सबैले थप जिज्ञासा राख्दै सोधे, तर कसरी, के आधार छ? प्रश्नकर्ताहरूलाई नै ती युवाले प्रति प्रश्न गर्दै सोधे, प्रशान्त तामाङ, तेरिया मगर, प्रताप लामा, सन्तोष लामालाई जिताउने को हुन्? सबै नाजवाफ भए र उनले नेपाल आइडल बुद्ध बन्ने आधार देखाउँदै भने, म बाहुनको छोरो हुँ, तर दाबीका साथ भन्न सक्छु यो पटक नेपाल आइडल जित्ने बुद्ध लामा नै हुन्। अरूले फेरि सोधे, किन, कसरी? उनले फेरि भने, हालसम्म यस्तो प्रतिस्पर्धाहरू जनजातिकै छोराहरूले मात्र जितेको रेकर्ड छ। नेपालमा भएको यो रियालिटी सोमा बुद्धलाई जिताएर मात्रै उनीहरूले विश्राम लिनेछन्। सबै उनको कुरामा कन्भिन्स भए जस्तो देखियो र उनीमाथि अर्को प्रश्न तेर्सियो, सागर आउट हुनु बुद्धका लागि कसरी प्लस पोइन्ट? ती युवाले भने, जनजातिलाई एक हुन सजिलो भयो, रियालिटी सोमा जनजातिहरूको जति सक्रियता अरू कसैको हुँदैन।